गण्डकी ढिक कृपया स्टेजमा सम्मान ग्रहण गर्न आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। रु 10,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी अशोक दराईज्यू रामपुर 5 कृपया सम्मान ग्रहण गर्न आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई धेरै सङ्घ संस्था व्यक्तिहरूले सहयोग गर्नुभएको छ। आज समयको पाबन्दीले गर्दा सबैलाई हामीले तपाईहरूलाई सम्मान ग्रहण गर्न र नेकपर्सी समापनसम्म तपाईहरूलाई सम्मान ग्रहण दिनेछौँ। तपाईहरूको सहयोगले नै आज यत्रो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न हुँदैछ। त्यसकारण अन्यथा नसोचिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै केवलघारी उद्यमशील आमा समूह साखरको टोली स्टेजमा आइसकेको छ। कृपया तालीले स्वागत गरिदिनु होला। यसै गरी दिवस भट्टराई, हाम्रो सहयोगी मनका धनी दिवस भट्टराईलाई पनि सम्मान ग्रहण गर्न आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया छिटोभन्दा छिटो आइदिनु होला। सहयोगी मनका धनी हाम्रो आदरणीय साथी दिवस भट्टराईज्यू।
हेलो।
बृद्धाश्रम बस्दिन, सबैसँग घरै बस्छु बृद्धाश्रम बस्दिन, आफै खाना पकाएर खान सक्दिन, आफै खाना पकाएर खान सक्दिन, घरमा है काम चलाउने आरी काकी छोरी आई, घरमा है काम चलाउने आरी काकी छोरी आई, वृद्धाश्रम लानु पर्यो बुढी आमालाई, वृद्धाश्रम लानु पर्यो बुढी आमालाई, एक्लै बस्न सक्दिन म वृद्धाश्रम गएर, एक्लै बस्न सक्दिन म वृद्धाश्रम गएर, बरु जाउँला नातिसँग भेट भएर, बरु जाउँला नातिसँग भेट भएर, घर रमाइलो थियो मम्मी हजुरआमा भएको, घर रमाइलो थियो मम्मी हजुरआमा भएको, हाम्रो हजुरआमालाई कहाँ लगेको, हाम्रो हजुरआमालाई कहाँ लगेको, वृद्धाश्रम लगेको तिम्रो हजुरआमालाई, वृद्धाश्रम लगेको तिम्रो हजुरआमालाई, लुगा फेर ढिला भयो खाजा खानलाई, लुगा फेर ढिला भयो खाजा खानलाई, भनेको नि मान्दिन स्कुल पनि जान्न म, भनेको नि मान्दिन स्कुल पनि जान्न म, हजुरआमा नभए त खाजै खान्न म, हजुरआमा नभए त खाजै खान्न म, वृद्धभागी हजुरआमा कहाँ जानुभयो होला, वृद्धभागी हजुरआमा कहाँ जानुभयो होला, भोक लाग्दा खाना पनि कसले दियोला, भोक लाग्दा खाना पनि कसले दियोला, कति माया नलागेको जन्म दिने आमालाई, कति माया नलागेको जन्म दिने आमालाई, किन पूजा गर्नु पर्यो भगवानलाई, किन पूजा गर्नु पर्यो भगवानलाई, कति दुःख काटिन होला पहिले आफ्नो पालामा, कति दुःख काटिन होला पहिले आफ्नो पालामा, वृद्धाश्रम लगी छाडे बुढेसकालमा, वृद्धाश्रम लगी छाडे बुढेसकालमा, आजैदेखि गरेँ मैले यस्तो गर्ने कोसिस, आजैदेखि गरेँ मैले यस्तो गर्ने कोसिस, हजुरलाई।
केवलघारी उद्दमशिल आमा समुहको टिमलाई उहाँहरूले वृद्ध आमालाई सासूलाई बृद्धाश्रम पठाएर फेरि पुनः छोराछोरीको सन्देशले, छोराछोरीको कुराले गर्दा फेरि पुनः घरमा नै ल्याउन सफल हुनुभयो। कृपया ताली बजाइदिनु होला। निकै नै राम्रो प्रस्तुति दिनुभयो, निकै नै राम्रो प्रस्तुति दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस पछाडि जनजागृति आमा समूह चापाकोट 7को टिमलाई स्टेजमा आइदिनका लागि हार्दिक अनुरोध गर्दछु।